चाहिँ यहाँ के गरिरहेको छ हेर्नुहोस्। खुला दिशा मुक्त क्षेत्रमा दिशा गरिरहेको भाइलाई हामी रङ्गे हातले पक्रियौँ है। यहाँ पनि अर्कै एउटा भाइ दिशा गरिरहेको छ खुला दिशा मुक्त क्षेत्र। दिशा गर्दै होइन तिमीहरू, झुट बोल्दैछ। यहाँ चाहिँ हाम्रो हस्पिटल रहेको छ, जुन चाहिँ कन्स्ट्रक्सन एरियाबाट पुरै भन्नाले अब स्थापनामा आइसकेछ भन्नाले। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ होइन, कुखुराको बच्चाहरू निकै नै रमाइलो हेरेछ दृश्य। यो आन्टीले चाहिँ भर्खरै यो निकाल्नु भएको गर्दाखेरि हामीलाई देखाउनलाई हामी चाहिँ यहाँ रमाइलो गर्दैछौँ होइन आन्टी? अङ्कल यो बाटो कहाँ जान्छ? Hello uncle,
बोलो जुबां केसरी।
अङ्कल यो बाटो कहाँ जान्छ? हेलो अङ्कल यो बाटो कहाँ जान्छ?
कहाँ जानुहुन्छ?
हामीलाई चाहिँ खजुरगाछी भन्ने ठाउँमा जानु छ।
ए सिधै जान्छ।
सो हामी चाहिँ अब अङ्कललाई सोधिसकेको छ, हामी अब मजाले अगाडि बढ्ने क्या, यस्तो डराउने कुरै छैन क्या अङ्कल।
हे गाइज नमस्कार, तपाईँलाई स्वागत छ अर्को नेक्स्ट भिडियोमा। र आज चाहिँ हामीहरू गइरहेका छौँ, एउटा पुल छ नि हाम्रो घरको पछि एउटा पुल छ र त्यही पुलमा हामीहरू हल्का अलिक रमाइलो गर्न गइरहेका छौँ। जसमध्ये तपाईँ हेर्न सक्नुहुन्छ योगेश दाई हुनुहुन्छ।
Hello, what's up guys, welcome back to the channel. We are going to the river sides here without our Yogya YouTuber vlogger. अब चाहिँ हामी इन्जोय गर्छौँ हल्का, केही दिनपछि यहाँ फ्रेसअप हुन हामी चाहिँ अब धेरै लामो समयपछि हामी अब पोल्युसनले हुन्छ नि, अब बाटोमा धेरै धुलासुला उडिरहेको हुन्छ, त्यही भएर हामी फ्रेस हावा खानको लागि अब खोलातर्फ लागिरहेको छौँ। Stay tuned to our vlog.
यो चाहिँ फ्रेस इन्भाइरोमेन्ट रहेको छ है साथीहरू। अब चाहिँ यही फ्रेस इन्भाइरोमेन्टमा अलिक हल्का रमाइलो गरौँ त। ल त योगेश दाई आफ्नो विचारहरू भनिदिनुहोस् त।
So hey everyone, welcome back to the Yogya channel. र यहाँ चाहिँ एकदमै रमाइलो वातावरण छ, तपाईँ हेर्न सक्नुहुनेछ यहाँ। यो चाहिँ हाम्रो रहेको छ तोरीको बारी। निकै नै रोमाञ्चक वातावरणको साथ हामी चाहिँ यहाँ फ्रेस हावा लिइरहेको छौँ। एकदमै सहरको पोल्युसनबाट, सहर त के पनि हाम्रो गाउँ नै हो, तर गाडीहरू निकै चलिरहेको छ यार बाटोमा। अब तपाईँलाई म देखाउनु छु हाम्रो खेतबारी, आउनुहोस्।
अब चाहिँ साथीहरू हामीहरूले सोचिरहेका छौँ कि अब हामीहरू बयर खाने क्या। अब हाम्रो नेपाली परम्परामा पनि जस्तै सानो सानोमा पनि जब हामीहरू सानो थियौँ त्यो टाइम चाहिँ हामीहरू बयर त्यस्तो गाउँ गाउँमा गएर हामीहरू बयरहरू खान्थ्यौँ र आज पनि हामीहरू त्यस्तै पाराहरू गर्न गइरहेका छौँ। त्यस्तै नै अब रोमाञ्चक रोमाञ्चक कुराहरू गर्न गइरहेका छौँ।
चिकन लेग पिस।
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ योगेश दाई एकदम मजा पो गर्नुहुँदैछ। तर एउटा कुरा चाहिँ मान्नुपर्छ साथीहरू कि योगेश दाईको डान्स र बोल्ने तरिका हरेक चिज युनिकै छ र मैले जे पनि कुराहरू सिकेको छु भ्लगको लागि सब योगेश दाईबाट नै सिकेको।
अब म यहाँबाट यस्तो सिनेमेटिक भ्यू देखाउन गइरहेको छु।
ल त साथीहरू अब चाहिँ दाई त उता अगाडि चाहिँ जानुभयो, अब चाहिँ मेरो पालो भइसक्यो कि अब म पनि अगाडि गएर अलिक हल्का रमाइलो गरौँ र भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ साथीहरू, म तपाईँलाई ग्यारेन्टीको साथ भन्न गइरहेको छु। योगेश दाई अलिक पोजमा बसिरहनु भएको छ है।
म चाहिँ अब एउटा यो डल्लो लिएर 10वटा बर झारिदिन्छु एकैचोटि। या ओ एउटै पनि बयर झरेन, त्यही पनि म प्र्याक्टिस गर्दैछु। यहाँ साना साना बालबालिकाहरू बयर टिपिरहेछन्। यो बहिनीले मलाई बयर टिपिदिन्छ। हमरा बयर टिपिदेवी एक बयर, हम तोरा के 5 टका देबो। टिप्देवी कि देवी? हमरा टिप्देवी दुगो बयर, हम 5 टका देबो दुगो बयर के।
टिप्दै हो।
देवी न देवी। यिनीहरूले मलाई चाहिँ बयर टिप्न मलाई 5 रुपियाँ दिन खोजिरहेन, त्यो पनि मलाई बयर टिप्न सघाएन, त्यही भएर म आफै टिप्छु। अब बयर हेरिदिन्छु, म आफै टिप्छु भनेर। त्यही बहिनी यहाँ देख, म बयर टिपेर देखाइदिन्छु। अब सो सबभन्दा पहिला त एउटा लट्ठी छ मसँग, अब यसलाई म टिप्न गइरहेको छु बाहुबलीमा। केही भएन। अब चाहिँ हाम्रो नेक्स्ट योग्य भाइले देखाउँछ अब आफ्नो कला।
सो योग्य भाइ देखाइदिनुहोस् आफ्नो कला। यहाँ मान्छेको खेत रहेछ, यहाँ चाहिँ नकिल्चिनु होला किनभने यहाँ सब्जीहरू रोपिरहेको छन्। यता आइज योग्य भाइ, यता आएर
यत्रो लामो लामो तलवार पनि मैले पहिलोपटक।
यहाँ चाहिँ सब्जी रोपेको छन्। सो यताबाट टिप्नु योग्य भाइ। ओ बहिनी तिमी चाहिँ नि यो भाइको चित दुखाउने, के उसको मन छैन, के उसले बयर खाने मन छैन?
यता साथीहरू म चाहिँ यहाँ तोड्न गइरहेको छु, मेरो पावर कस्तो रहेछ मलाई पनि थाहा छ।
ओ भाइ योग्य भाइले रुखै भाँचिन आँटेछ। म एकदमै रोमाञ्चक बयर रहेको छ यार, कस्तो खालको बयर यार यो त, यस्तो बयर मैले जिन्दगीमा हेरेको थिइनँ यार।
हल्का चाहिँ सानो सानो बयरहरू झरेको रहेछ।
अब साना साना बयरहरू झरेको छ, तर यो खान लायक चाहिँ बयर छैन। अब एउटै बयर खान पाइनँ भनेर नसोच्नु होला, किनभने हामी चाहिँ एउटा न एउटा बयर टिपेर नै जान्छौँ यहाँबाट। यहाँ रहेछ यार साथी, एउटा सानो बयर रहेछ। योग्य भाइ यो टिप त, यहाँ एउटा टिप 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 टिप।
यहाँ चाहिँ मेरो हाइट पनि पुगिरहेछ।
ल एउटा बयर चाहिँ जे होस् हामीलाई खान लायक चाहिँ भइहाल्यो। एउटा अझै एउटा टिप्न गइरहेको छौँ यहाँ। ओ योग्य भाइ लु लु यार पक्रो पक्रो, ल ल ल ल ल हाइटको कमाल यार, एउटा बयर चाहिँ आयो। ल बहिनीहरू हामी बयर टिपिसके, 5 टका दिनु परेन यिनीहरूलाई। ल एकचोटि लाइक सेयर सब्सक्राइब भनिदिनु त सबजना, लाइक लाइक सेयर सब्सक्राइब भन्नु त, लाइक गर्नुहोस् भन्नु त एकचोटि, खोइ त ल लाइक करियो, सब्सक्राइब कीजिए हमर चैनल के और ज्यादा से ज्यादा शेयर कीजिए। हामी यहाँबाट जान आँटेको। ल बयरको रुख चाहिँ यस्तो रहेको छ होइन, योग्य भाइले चाहिँ मुखैले खाइदिन्छ। योग्य भाइ ल मुखैले खाएर देखायो त, ल एकैचोटि एकचोटि टेस्ट गरेर देखायो त मुखैले।
म त मुखैले खाइदिने हो।
ल ल ल ल ल ल योग्य भाइ मुखैले खाइदियो त। ल योग्य भाइले मुखैले बयर खाइदियो होइन। अब चाहिँ म पनि खान गइरहेको छु बयर। अब चाहिँ मुखमा चाहिँ काँटा छिर्यो कि के योग्य भाइले, एकदमै यो मान्छे भोका इन्सान जस्तै गरिदियो क्या। ल बयरको रुख चाहिँ केही यस्तो प्रकार रहेको छ होइन। मन चाहिँ बुझ्यो मेरो बयरहरू अझै सानो सानो छ यार, अलिक ठुलो हुनु दिउँ, हामीले नै खाने भयो लास्टमा यो बयरहरू। ल योग्य भाइ चाहिँ बयर खाएर यहाँ चाहिँ पुरा मान्छे के भयो जस्तो, मान्छे चक्कर आयो जस्तो लाग्यो उसलाई, मोटु पत्लुको समोसा खाए जस्तो। ल के भन्न आँटेको योग्य भाइ,
अब के बताउनु साथीहरू, यहाँ चाहिँ बयर चाहिँ तितो पो रहेछ, मतलब काँचै पो रहेछ बयर।
निकै तितो रहेको छ। अब उसलाई काँचै रहेको छ बयर, बयर खाने एक्साइटेड मुमेन्टमा लग्यो। जाउँ अब अगाडि जाउँ जाउँ, अब यहाँबाट छिटो हामी जानुपर्छ, अर्को ठाउँ पनि घुम्ने नि त यार। ए कहाँ यहीँ बसिराख्नु यार। Yo what's up everybody, welcome back to the channel. So म चाहिँ यहाँ अब आइसकेको छु। अब यो दुइटा बयर चाहिँ के गर्नु, निकै तितो रहेको छ। योग्य भाइले टेस्ट गरिसक्यो। म चाहिँ हाम्रो चाहिँ यहाँ साथी रहेको छ मित्र, योग्य भाइको एकदम घनिष्ठ घनिष्ठ मित्र रहेको छ होइन। खाने हो खाने हो, ल ल खाइदियो यार, आम्मामा खाइदियो यार।
एकदम एकदम राम्रो मित्र पो रहेछ हो।
ल ल ल ल ल कडा रहेछ नि। के छ दाजु, अनि सन्चै होइन? हालखबर त ठिकै छ नि दाजु हो कि दिदी हो के हो? ल जे होस् हालखबर चाहिँ ठिकै रहेको छ उहाँको। अब हामी चाहिँ यहाँ माथि चढ्ने यार, जम दिने नि सिनेमेटिक भ्यूमा। ल What's up everybody? So यहाँ चढ्नुको
रेडी।
एकदम निकै मिहिनेत गरेर योगी भाइ चाहिँ यहाँ माथि चढिसक्यो। मान्छेले मोटो छ क्या, चढ्न सक्दैन के भन्नु। अब समोसा खाएर निकै मोटो भइसकेको छ गाला। अब हुन चाहिँ के गर्छ योगी भाइले, अब के गर्ने यार।
एकदम चाहिँ साथीहरू मेरो चाहिँ प्लान भइरहेको छ कि हामीहरू जाम त्यहाँ अगाडि चाहिँ एउटा हस्पिटल भएको छ क्या, ठुलो प्राइभेट हस्पिटल, प्राइभेट त भन्नु पर्दैन, सरकारी हस्पिटलै रहेको छ। अब त्योमा हल्का तपाईँलाई सिन देखाउँ।
ल योगी भाइ एउटा ऱ्याप हानिदिनु त, एउटा हिन्दी ऱ्याप।
थरी थरी चोट खान्छु, थरी थरी रक्सी, थरी थरी कहिले भेट्छु अन्तर्राष्ट्रिय हप्सी, पुलिसको बिच गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानले अस्ति, गाउँ मेरो लत्ता चन्द्र निगा, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु बेलायतको।
टट्टी जान्छ काठमाडौँ।
सो त हे वाट्सएप गाइज, अब चाहिँ हाम्रो दाइले एउटा सानो ऱ्याप दिन गइरहेको छ। त यो सानो ऱ्यापलाई पनि तपाईँ एकदमै आरामले इन्जोय गरिदिनु होला। अब चाहिँ अगाडि बढाऊ आफ्नो भिडियोलाई है साथीहरू। सोता हूँ कभी रोता हूँ तेरे बिना ओ सनम, पाकर सब कुछ खोता हूँ तेरे बिना ओ सनम, सोता हूँ कभी रोता हूँ तेरे बिना ओ सनम, पाकर सब कुछ खोता हूँ तेरे बिना ओ सनम। सो त हे गाइस, अब चाहिँ तपाईँले साइन्स बुकमा त पढेकै होला कि अब जुन भागमा एकदम स्यान्डै स्यान्ड हुन्छ त्यो भागलाई त रेगिस्तान भनिन्छ। अब यहाँ तपाईँ हेर्न सक्नुहुनेछ, यहाँ त चारैतिर स्यान्डै स्यान्ड पो रहेको छ। अब यो भागलाई पनि के भन्ने त, bank of the river or desert, या त डेजर्टै भनिहालौँ। अब यो डेजर्टबाट हामीहरू बाहिर जान गइरहेका छौँ र अब चाहिँ हामीहरू तपाईँलाई देखाउन गइरहेका छौँ एकदमै गजब कुरा भनेको हस्पिटल, एउटा ठुलो हस्पिटल बनिरहेको छ क्या गौरीगञ्जमा। अब त्यही सिनलाई हामीहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
यसरी छिर्ने, यहाँ केही छैन कि, यसरी छिर्दा नि हुन्छ होइन। अब चाहिँ यो चाहिँ भन्नाले अब भूतको घर हो क्या, यहाँ चाहिँ भूत छ, सुन्दै थियो भूतको घर, अब हेरौँ के रहेछ भूतको। सो हुन त यहाँ टेबल टेनिसको जस्तो एउटा बनाइएको रहेको छ, केही यस्तो प्रकार रहेको छ टेबल टेनिसको। सो यहाँबाट हामी चाहिँ जान्छौँ यहाँ केही नयाँ ठाउँमा। सो गाइस अगाडि बढ्दा बढ्दै होइन, अब चाहिँ के भन्नु नि, हामीलाई चाहिँ एउटा ढुकुर देख्यो क्या, ढुकुर। यो ढुकुर चाहिँ यहाँ के गरिरहेको छ हेरौँ है। एउटा चाहिँ ढुकुर चाहिँ मैले देखेँ होइन, योगी भाइ ढुकुर मार्ने ढुकुर के भने अब हाम्रो चाहिँ एउटा अब चाहिँ के चिज देखाएको छु तपाईँलाई है।
हामी त अब भेजिटेरियन मान्छे,
चाहिँ यहाँ के गरिरहेको छ हेर्नुहोस्, खुला दिशा मुक्त क्षेत्रमा दिशा गरिरहेको भाइलाई हामी रङ्गे हातले पक्रियौँ है। यहाँ पनि अर्कै एउटा भाइ दिशा गरिरहेको छ, खुला दिशा मुक्त क्षेत्र। ऊ दिशा गर्दै होइन तिमीहरू, झुट बोल्दैछ
झुट बोलेको तिमीहरू।
भाइ। यसले के गर्दै थियो भन्दा त यसले सही बोल्छ, यसले दिशा गर्दै थियो कि के गर्दै थियो भाइ भन्दा त? ए लुकाचोरी खेल्दै त, ल लुकाचोरी खेल्दा चाहिँ राम्रै, हग्न चाहिँ नहग्नु खोलामा, फेरि म आजदेखि हग्न हेरिहाल्दा खोलामा फेरि तिमीहरूलाई 500 रुपियाँ जरिमाना लाग्छ। सो अब अगाडि बढ्दै गरौँ होइन साथी हो। ल ल ल मजाले खेल्दै गर तिमीहरू, एकछिन हल्ला गर त। अब चाहिँ यहाँ अघि बढिसक्दा होइन योग्य भाइ चाहिँ अब हामी चाहिँ कहाँ पुगिसक्यो, हामी बाटो हराइसकेको छौँ क्या। सो हामी अङ्कललाई सोध्छौँ, अङ्कल यो बाटो कहाँ जान्छ? हेलो अङ्कल, यो बाटो कहाँ जान्छ?
कहाँ जानुहुन्छ?
हामीलाई चाहिँ खजुरगाछी भन्ने ठाउँमा जानु छ।
ए सिधै जान्छ।
सो हामी चाहिँ अब अङ्कललाई सोधिसकेको छ, हामी अब मजाले अगाडि बढ्ने क्या, यस्तो डराउने कुरै छैन क्या। अङ्कलले भनिदियो भने अब हिँडिने हामी अगाडि, होइन योग्य भाइ कस्तो लाग्छ?
सही कुरा भन्नुभयो तपाईँले।
ल हामी अगाडि बढ्दै गर्छौँ अब। सो यहाँ चाहिँ बच्चाहरू एक्साइटेड भयो भाइ, उता हग्दैछ मान्छेहरू, नजा नजा सोचिरहेको छु भन्नाले नि। अब यो पुल त देखायो नि तपाईँहरूलाई, अब अगाडि गएर अर्को पुल तपाईँलाई देखाउँछु क्या। उता एउटा झुलुङ्गे खालको पुल रहेको छ होइन योग्य भाइ, के विचार त?
एकपल्ट जाऊ, त्यसमा इन्जोय गरौँ है।
जाओस् न यार एकपल्ट त्यही पुलमा पनि होइन। अब जाँदै गरौँ होइन, यस्तै रहेछ यार हाम्रो गाउँघर, गरिब मान्छे यार, यस्तै गाउँमै हामी बस्छौँ होइन। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ होइन, कुखुराको बच्चाहरू निकै नै रमाइलो हेरेछ दृश्य। यो आन्टीले चाहिँ भर्खरै यो निकाल्नु भएको घरदेखि हामीलाई देखाउनलाई, हामी चाहिँ यहाँ रमाइलो गर्दैछौँ होइन आन्टी। ल हामी अगाडि बढ्छौँ। अब बनाउँदै क्रममा हाम्रो चाहिँ यहाँ एउटा आन्टीले हामीलाई कुखुरा देखाउनु भएन, कुखुराको चल्लाहरू निकै नै क्युट थियो, त्यही भएर म चाहिँ त्यहाँ रोकिसकेँ। अब चाहिँ अगाडि बढ्दै गर्छु। अब रिएक्सन हेर्न के भन्नु न, सबले हामीलाई चाहिँ पुरा हेरिरहेको छ होइन। हेलो। सो यो आन्टीले हामीलाई गाली गर्छ जस्तो लाग्यो। सो हामी चाहिँ छिटो छिटो यहाँबाट भाग्छौँ होइन। यो के भाइ चाहिँ निकै पुरा के भन्नु होला, डराइरहेको छ मान्छे, के यार यस्तो डराएको थैट।
यो मेरो इनिसियल पोइन्ट हो नि त, सुरुवाती गरिरहेछु भ्लगिङको।
सो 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 यो के भाइले चाहिँ भ्लगिङ गर्न निकै डराइरहेको छ होइन। यो गाउँमा चाहिँ उसलाई चाहिँ यो गाउँमा नै डर लाग्छ होइन, किनभने ऊ चाहिँ उसको सरको घर चाहिँ यहीँ रहेछ, त्यही भएर उसलाई डर लागिरहेको छ। सरले उसलाई भोलि क्विज छ, उसको प्रिपेयर गर्न भनेको छ, उसले केही पढेकै छैन। प्राइजमा चाहिँ मोबाइल रहेको छ भाइको, होइन भाइ? यो के भाइ के छ प्राइजमा?
भन्नुपर्छ एकदम गजब मोबाइल रहेको छ
सो यहाँ चाहिँ हामी अगाडि बढ्दैछौँ। अब सब मान्छे होइन हामीले हेरिरहेको छ है, त्यो मान्छे बोला छ कि के भनेर होइन, तर जे होस् हामीलाई बाल छैन होइन भाइ एकदम।
एकदम। हामीहरू त कन्टिन्यू गर्ने आफ्नो भ्लग।
यो भाइ पनि हाँसिरहेछ, ऊ पछाडिको भाइ पनि हाँसिरहेछ होइन।
सो हे गाइस, अब चाहिँ हामी यहाँ पुगिसकेका छौँ जुन डेस्टिनेसनको तपाईँहरूलाई एकदम अघिदेखि नै इन्तजार थियो, मतलब तपाईँ पर्खाइमा हुनुहुन्थ्यो। र यो चाहिँ हो झुलुङ्गे पुल र यहाँ चाहिँ योगेश दाई पनि हुनुहुन्छ। र
यो तर यहाँ झुलुङ्गे पुलमा चढ्ने चाहिँ केही साधनै छैन होइन, त्यो पनि हामी चढ्ने नि, कहाँ छोड्ने यहाँ त्यहाँ
हामीहरू त अब जे भए पनि चढ्नु नै पर्छ, अब जसरी either by hook or by crook, अब जसरी भए पनि चढौँला। अनि हेरौँ एकदम अगाडिको सिनहरू पनि एकदम गजब हुन गइरहेको छ।
पाउँछ र, पाउँछ र,
ल चाहिँ साथीहरू, तपाईँ हेर्न सक्नुहुनेछ हाम्रो योगेश दाई अब कसरी चढ्नुहुन्छ।
कहाँबाट चढ्ने होइन। अब चाहिँ गाई चढ्नै पर्छ क्या। अब यो भाइले मलाई च्यालेन्ज दियो, कहाँबाट चढौँ भनेर सोचिरहेको छु। यताबाट चढ्छु होला सायद होइन।
सो यहाँबाट यसरी चढ्ने हो क्या। अब योगी भाइले चाहिँ चढ्न सक्छ कि सक्दैन मलाई थाहा भएन होइन। अब चाहिँ क्यामेरा चाहिँ म पक्र्छु होला सायद। ल अब योगी भाइले चढेर देखाउँछ। योगी भाइ सक्सेस सक्दैन चढ्न, ल चढ त, ट्राई गर्दा एकचोटि। अब हेरौँ योगी भाइले के गर्दो रहेछ। सक्सेस भने मात्रै चढे, खुट्टा सुट्टा भएको पनि छैन हामीलाई, अर्को ब्लग नि गर्नुपर्छ। ल एकचोटि ट्राई गर्दै त चढेर देखाइदिए, ट्राई गर्दा एकचोटि ट्राई गर। सो मलाई लागेन योगी भाइले चढ्छ भनेर। ल योगी तलैबाट आइज, जा पानीबाट आइज, जाऊ त्यहाँ उताबाट जा, अगाडि जा, पानीबाट आइज। ल योगी भाइ पानीबाट पार हुँदै जा। सो योगी भाइ चाहिँ होइन तल छ, म चाहिँ यहाँ माथिबाट जाँदैछु। ऊ चाहिँ अब चढ्नै सकेन होइन, मोटो मान्छेको यही बेफाइदा हो क्या। अब पातलो मान्छे चढिहाल्छ, मोटो मान्छे यही हो क्या होइन, चढ्नै सकेन। अब बिचरा उसलाई खोला तर्नुपर्छ, चप्पल खोल्यो अरे होइन। ल योगी भाइ चप्पल खोल्यो, चढ्दै गर। ल खुला दिशा मुक्त क्षेत्रमा आयो भने ढुकुर मार्न गयो। सो पुल चाहिँ केही यस्तो कडा रहेको छ है। ल म चाहिँ माथि हेर्नुहोस्, म यहाँ माथि छु है, फेरि योगी चाहिँ तल रहेको छ होइन। अब चाहिँ उत्रिनु चाहिँ कसरी, मलाई नि त्यही टेन्सन लागिरहेको छ होइन। अब चाहिँ उत्रिने, त्यही पनि जम्प गर्ने नि यहाँ। अब जम्प चाहिँ गर्ने होइन, यसरी कताबाट गर्ने यार जम्प त। योगी भाइ चाहिँ होइन, ओ योगी कहाँ छस्? ओ यहाँ रहेछ। म त मान्छे हराए जस्तो लागिरहेको थियो होइन। कहाँबाट जम्प गर्न सजिलो हुन्छ यार, जहाँ पनि लड्छु लड्छु जस्तो लाग्छ। ल क्यामेरा बोकेर नि जम्प गर्ने हो नि, के छ यार, दुई दिनको जिन्दगी। ल जम्प चाहिँ गरिसकेँ है। यत्रो माथि रहेको छ नि साथी, हेर्नुहोस् मेरो हाइटको बराबर रहेको छ। यत्रोमा मैले जम्प गरेँ, मेरो हाइटको बराबर छ नि फेरि होइन योगी भाइ। अनि पानी चिसो चिसो पानीमा आएर कस्तो लाग्यो?
अब
चिसो चिसो पानी जस्तो झरनाको
पानी चाहिँ जाडोको टाइम चाहिँ अब गजबै भन्नुपर्छ। म पानी पनि ठन्डा रहेछ यार।
रोमाञ्चक दृश्यमा योगीले चिसो पानीमा होइन, यहाँ बच्चाहरू खेलिरहेको छन् तपाईँ दृश्य। सो गाइज अब चाहिँ के हो भन्दा नि, अब यहाँ 100 रुपियाँको चप्पल लाएर लाएर खुट्टा पनि दुख्न आँट्यो होइन। हाम्रो 100 रुपियाँको चप्पल लाएर अब चाहिँ खुट्टा पनि दुख्न आँट्यो, राति पनि आँट्यो होइन। ब्लगलाई चाहिँ सकाम सोचिरहेको छु।
सब्सक्राइब गरिदिनु साथीहरू, लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु र जे गर्नु छ गर्नु।
के के गर्ने भाइ भन्दैछु, च्यानलको मलाई केही थाहा भएन। सब चिज गरिदिनुहोस्, जे गर्नु छ गरिदिनुहोस्, छाडिदिनुहोस् च्यानललाई होइन। अब चाहिँ यस्तै भ्लग चाहिँ आउँदै गर्छ होइन। अब आजको लागि बाई है, अर्को भेटौँ अर्को भिडियोमा गाइज।